Good morning everyone. आज चाहिँ भिडियो स्टार्ट गरेको होटेलबाट, मुक्तिनाथ नजिकबाट, मन्दिर नजिकको होटेलबाट स्टार्ट गरेको। हाम्रो रुमबाट, हिजो बसेको रुमबाट देखिने दृश्य बिहानीको। यो खोल्सा, यता खोल्सातिर चाहिँ मन्दिर छ। हामी अहिले हिँडेर जाने चाहिँ देखाउनेछौँ। ल हेर्नुहोस्, सिँढी चढेको भिडियो। अनि हामी सिँढी चढ्दै गरिरहेको, यो चाहिँ मुक्तिनाथ मन्दिर गइरहेको, सिँढी चढ्नुपर्छ मन्दिर जाँदा।
हामी चाहिँ मुक्तिनाथ मन्दिरको सिँढी चढिरहेछौँ अहिले।
अनि मुक्तिनाथ सिँढीबाट देखिने दृश्यहरू पनि देखाउने छौँ हामी तपाईँहरूलाई। हेर्नुहोस् दृश्य। मुक्तिनाथ पुगेपछि चाहिँ यतिको भिडियो त बनाउनु परिहाल्यो नि गाइज, होइन र? मन्दिर चढ्दै गर्दाको भिडियो हो यो चाहिँ। हामी चाहिँ मन्दिर दर्शनको लागि गइरहेको छौँ मुक्तिनाथ अहिले चाहिँ। यो चाहिँ मन्दिर जाँदै गर्दा भर्याङबाट देखिने भ्यूहरू। यो तलको चाहिँ हाम्रो मुक्तिनाथ बजार हो। यहीँ बसेको हामी हिजो राति। वाउ, कति राम्रो भ्यूहरू छ, you can C. यही हो गाइज मुक्तिनाथ बजार चाहिँ। यो तल देखिरहेको मुक्तिनाथ बजार हो। त्यहीँ हो हामी हिजो बसेको, स्टे गरेको हिजो चाहिँ। Wow, what a amazing nature. हेर्न सक्नुहुन्छ, यस्तो राम्रो नेचर छ कि, यस्तो राम्रो बवाल। अनि भर्याङबाट देखिने दृश्य हो यो चाहिँ, भ्यूहरू, हिमाल हेर्न सक्नुहुन्छ अगाडि तपाईँहरूले। यो चाहिँ मुक्तिनाथ यज्ञशाला, यज्ञ गर्ने ठाउँ हो यो चाहिँ मुक्तिनाथको।
यो चाहिँ मुक्तिनाथ यज्ञशाला,
हामी निरन्तर हिँडी नै रहेछौँ, सिँढी भर्याङ चढी नै रहेछौँ हामी चाहिँ।
मुक्तिनाथ मन्दिर, मेन मन्दिर हिँडी नै रहेछौँ।
अब चाहिँ पुग्न पुग्न आँट्यौँ मुक्तिनाथ मन्दिर।
पुग्न पुग्न आँट्यौँ हामी। अब पुग्न पुग्न आँट्यौँ हामी अब।
हेर्न सक्नुहुन्छ गाइस, यो रुखको पातहरू क्या राम्रो पहेँलो, यस्तो दामी देखिरहेको छ नि, मनै लोभाउने खालको के यो दृश्य चाहिँ।
जय शम्भु, जय शम्भु, जय शम्भु,
Oh my God.
जय बाबा मुक्तिनाथ।
फाइनली गाइज हामी चाहिँ मुक्तिनाथ मन्दिरमा आइपुग्यौँ।
फाइनली हामी मुक्तिनाथ मन्दिरमा आइपुगेछौँ। जय मुक्तिनाथ बाबा।
यो चाहिँ मुक्तिनाथ मन्दिर, मेन मन्दिर हो यो चाहिँ मुक्तिनाथ। दर्शन गर्नुहोस्। यो चाहिँ कुण्ड है, कुण्डहरू हो यो चाहिँ।
कुण्डहरू
यसमा स्नान गरेपछि सबै पाप मुक्त हुन्छ।
यहाँ स्नान गऱ्यो भने पापहरू मुक्त हुन्छ भन्छ।
यो चाहिँ मेन मन्दिर है, मुक्तिनाथ मन्दिर। यो चाहिँ मेन मन्दिर हो। यता चाहिँ धाराहरू छ, अहिले देखाउँछौँ हामी तपाईँलाई, हेर्दै जानुहोस् भिडियो।
108 धाराहरू यहाँ छ।
धाराहरू 108 धाराहरू छ यहाँ।
108 धाराहरूमा
यसमा स्नान गर्नुपर्छ।
नुहायो भनेपछि
हामी चाहिँ हातले नै गरिरहेको, हातले पानी हालिरहेको टाउकोमा 108 धाराबाट।
यता हेर्न। ए, यहाँ
मेरो वाइफले नै हातले नै हालिरहेछ पानी चाहिँ 108 धाराकोमा। मैले चाहिँ हालिसकेँ पानी, स्नान नगरेर हातले नै हालेको पानी टाउकोमा। बुढीलाई पनि गाह्रो भइरहेछ, एकदमै चिसो छ गाइजहरू पानी चाहिँ, हात नै पुरा सिज हुन्छ पानीले, त्यस्तो पानी छ।
पुरै छोड्नु पर्यो सबैको।
यसरी राम्ररी बनाइदिए
एकछिन अब भिडियो बनाइरहेको मुक्तिनाथ मन्दिर बाहिर।
हिट न हिट।
यतिको त बनाउनु परिहाल्यो नि गाइस, भिडियो आएपछि यादगार रहन्छ, बनाउनु परिहाल्यो।
यहाँ हेर,
मुक्तिनाथ बाबा की जय, जय भोलेनाथ, जय शम्भो।
यहाँ हेर।
एकछिन वाइफको नि भिडियो बनाइदिएको, भिडियो त बनाउनु परिहाल्यो नि बुढाबुढीको, बुढाले बुढीको, बुढीले बुढाको, बिहे गरेपछि यस्तै त हो नि गाइज। हिँड्न नसकेको, सिँढी भर्याङ नचढ्न सकेको मान्छेहरू यसरी मान्छेले बोकेर ल्याउने सुविधा पनि छ यहाँ चाहिँ।
हेर्नुहोस्, हिँड्न नसकेर, सास फेर्न नसकेर मान्छेहरूले बोकेर।
यस्तो राम्रो राम्रो सिन छ नि गाइजहरू, you can see it. स्वर्ग हो के यो चाहिँ, यसलाई भन्छ स्वर्ग गाइजहरू। पिस छ एरिया, शान्त छ, यस्तो राम्रो भ्यूहरू हेर्न पाइएको छ। अरू कहाँ पाइन्छ नेपाल बाहेक यस्तो भ्यूहरू हेर्न पाउँदैन नि गाइजहरू, नेपालमै हो पाइने यो भ्यूहरू हेर्न। भ्यू देखाउँदै एकछिन भिडियोहरू बनायौँ। यस्तो राम्रो भ्यू देखिरहेको छ पछाडि, हजुरहरूले देख्न सक्नुहुन्छ गाइजहरू। भिडियो नबनाउने त चान्सै भएन, यस्तो राम्रो भ्यू आएपछि, मुक्तिनाथ पुगेपछि भिडियो नबनाउने त चान्सै भएन नि, होइन र गाइज?
हिट हिट हिट, यता आइज। उता।
Might be if men are so crazy.
अब मुक्ताङबाट फर्किरहेको हामी।
नानी छुर्पी लानु न।
छुपी लानु, कसरी लानु? 100 रुपियाँ मात्रै हो।
फोटो खिचेर एउटा त लानु पऱ्यो नि भाइ, एउटा लानु।
बाटोमा सामानहरू बेच्न सिँढीमा भर्याङको साइड साइडमा सामानहरू पनि बेच्न राख्ने रहेछ। बाबाहरू पनि यही साइडमा बस्दो रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू, बाबाहरू, मुक्तिनाथको बाबाहरू, बाबाजी। मुक्तिनाथ दर्शन गरेर फर्किनु लाग्यो हामी।
जय शम्भु।
700मा दिन्छु आमा, ल। 900 गरेको म 700मा। यो 1500 गरेको 1200मा दिन्छु आमा। यो जुन लाने लानु, 700मै दिन्छु भाइ।
मुक्तिनाथको मेन मान्छेहरू घोडा चढेर पनि जान्छ यहाँ। सक्ने मान्छेहरू।
के लानुहुन्छ, के लानु, के लाने
वरिपरि काठमाडौँमा डाँडाहरू हुन्छ, यहाँ चाहिँ हिमालहरू छ वरिपरि। यो पानी त सोलरबाट पानी तताएर। अब हामी आफ्नो हिजो बसेको ठाउँमा गइरहेको, त्यहीँ सामान राखेको छौँ, बाइक नि त्यहीँ छ। यही होटेल हो हामी बसेको, होटेल टाउन हाउस मुक्तिनाथ। मान्छेहरू आइ नै रहेछ। हाम्रो इन्डियाबाट चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ दर्शन गर्नलाई चाहिँ। अनि हिजो बसेको होटेलमा खैरीहरू मात्रै थियो, फोरेनरहरू मात्रै बसिरहेको थियो, किनभने आज चाहिँ दसैँ पऱ्यो, त्यही भएर नि होला नेपालीहरू नभएको कारण हो। यसरी पनि यो सुविधा पनि छ यहाँ आउनुभयो भने बुढी आमाहरूलाई जसले हिँड्न सक्दैन यसरी बोकेर लानुहुन्छ।
बाटोमा पर्ने गएको यो दामी भ्यू देखिने ठाउँ। एकछिन यहाँ बसेर भिडियो फोटोहरू खिच्यौँ हामीले। खिच्नु त परिहाल्यो नि गाइज, यस्तो राम्रो राम्रो भ्यू आउने रहेछ यहाँबाट। You can C, हेर्दै गर्नुहोस् भ्यूहरू, रमाउनुहोस् भ्यू हेरेर गाइजहरू।
उभे उभे त्यता हिट।
यो चाहिँ कागबेनी ठाउँ।
कागे काग।
त्यो बाटो चाहिँ जोमसोम छ है, उता अप्पर मुस्ताङ जाने बाटो चाहिँ त्यो।
भिडियो चाहिँ हाम्रो यहीँसम्मको रहेछ। नेक्स्ट भिडियो नेक्स्ट पार्टमा लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू।